नमस्ते साथीहरू, हेर्नुहोस् न यो रातो रातो पत्ता क्या है भन्नुहुन्छ होला। यसको नाम हो सिजिएम। यो चाहिँ आउटडोर हाम्रो एकदम डेकोरेसन गर्नुको लागि सुहाउँछ। हजुरले पार्कतिर बाटोको यस्तो बाटो हिँड्ने रोड साइड पनि देख्न सक्नुहुन्छ। अनि यो बाहिर रोप्नुको लागि एकदम दामी देख्छ। अनि यो घामको किरण पर्यो भने चाहिँ यो चाहिँ पुरा रातो पत्ता भएर आउँछ। अनि हजुरको यस्तै गरेर चाहिँ टिङ्रिङ टिङ्रिङ परेर गएको छ भने चाहिँ यसरी सिङ्रिङ सिङ्रिङ परेर यसरी गएको छ भने चाहिँ तपाईँको भइरहेको बिरुवाको कुरा गरेको। अनि यस्तो गरेर पिन्चिङ गरिदियो भने चाहिँ यस्तै गरेर बुसी बुसी हुन्छ। हजुरले कहीँबाट पनि मेरोबाट पनि अर्डर गर्नुभयो भने यो साइजको पनि पाउनु सक्नुहुन्छ, कहीँबाट ल्याउनु भयो भने होइन। अनि यो साइजको चाहिँ अब अलिक महँगो हुन्छ भने यो साइजको अलिक सस्तो पर्छ है त। अनि फेरि यो सिजिएम चाहिँ फेरि दुई प्रकारको हुन्छ है त साथीहरू। यो एउटा यो भयो, अनि एउटा चाहिँ ठुलो पात भएको हुन्छ। हेर्नुहोस् यो चाहिँ अलिक ठुल्ठुलो पात भएको हुन्छ। मेरो यहाँनिर गमलामा राखेको छ, हो त्यो देखाउने छु हजुरलाई। अनि यो रातो रातो पत्ताको सानो साइजको यो हुन्छ भने ठुलो साइजको यसरी आउँछ। अनि मैले चाहिँ यो पोहोर परारै रोपेको हो। कत्रो हुन्छ भन्दाखेरि चाहिँ मैले यो गमलामा रोपेको, रिपोर्टिङ पनि गरेको छैन, केही गरेको छैन। हेर्नुहोस् न साथीहरू। अनि कटाइ छटाइ पनि गरेको छुइनँ। अनि यसलाई चाहिँ अब पुरा कटाइ छटाइ गर्ने बेला भयो। हजुरले जस्तो सेपमा ढाँचामा ल्याउनु मन लाग्छ त्यस्तै गरेर ल्याउनु सक्नुहुन्छ। एकदम राउन्ड पारेर पुरा छाताको सेप जस्तो गरेर अनि तलको चाहिँ एउटा मात्रै डन्ठा पनि राख्नु सक्नुहुन्छ। अनि जस्तो प्रकारले हजुरले पनि सो गरेर राख्नु सक्नुहुन्छ। तर इन्डोर बिरुवा चाहिँ होइन त साथीहरू। यो देखेको यो खाले देख्नुभयो नि, यो पत्ता ठुलो खालको हुन्छ भने नि यस्तो छ। तर मैले चाहिँ सेमी सेडमा राखेको हो यसलाई चाहिँ। तर मध्ये घाममा चाहिँ अब पुरा यो आकाशको मुनि चाहिँ राख्नु पर्ने हो नि त। तर मेरो चाहिँ यतानिर उत्तरपट्टि फर्केको घर भएर चाहिँ एक समयको मात्रै घाम लागेर चाहिँ मेरो यो राम्रो लुक्स आएको छैन। तर यसलाई अब पुरा लोकेसन चेन्ज गर्नु छ साथीहरू। अनि मलजल दिएर यसलाई चाहिँ पुरा यसलाई राम्रो बनाउनु छ। अनि यस्तै गरेर स्याहार सुसार गर्नुहोस्। एकदम राम्रो पर्मानेन्ट बिरुवा हो यो, सिजनेबल होइन, यो पेरेनल प्लान्ट हो। अरू फुल फुल्छ भन्दाखेरि चाहिँ फुल चाहिँ यसको फुलेको देखेको छुइनँ। तर हेर्नुहोस् न फुल फुलेर पनि गइसके चाहिँ के भएछ साथीहरू। हेर्नुहोस् न फुल फुलेर पनि झरेछ हौ। ला म त कस्तो कलरको फुल छ भनेर देखिनँ पनि, थाहै पो भएन। फुल फुलेर पनि झरेछ हौ साथीहरू, यस्तो भएको चाहिँ। अनि हर कसैले रोप्नुहोस् आफ्नो घर आँगन। हजुरले कहीँनिर बोट बिरुवाहरू डोनेट गर्नु चाहनुहुन्छ भने हजुरले यस्तो रोड साइड पनि रोप्नु सक्नुहुन्छ। पार्कतिर पनि देख्नुभएको छ। हजुरको इच्छा जहाँ रोपे पनि हजुरलाई जहाँ सहज लाग्छ त्यहीँ रोप्नु सक्नुहुन्छ। कस्तो लाग्यो मेरो प्लान्टहरू कमेन्ट गर्नुहोला है त साथीहरू।